अनि जाने।
ए सबै स्टुडेन्टहरूलाई उ गरेर
डोल्पा केमा जाने हो?
बसमा।
हजुरको घर उतै हो?
हजुर, डोल्पा।
ए, अहिले कताबाट आउनुभएको?
अहिले उहाँ यहीँ।
मास्क अलि माथि नाकसम्मै लगाउनु पर्यो।
नभए हात मात्रै हिँड्ने।
आन्टीले पनि मास्क लगाउनु भएको छैन। एउटा त्यो रुमाल एकदम पातलो रुमालले चाहिँ छोप्दैन। किन हिँड्नुभएको तपाईँहरू? कहाँ जान लाउनु भएको? बल्ल चाहिँ एउटा गाडी रोक्नु भएको छ।
एउटा दुइटा यो खाना पनि यहीँ खान्छन्।
को?
यो।
लग्छौँ तपाईँहरूको छोराले अब भने मान्नुहुन्न, हामीले त पत्रकार पनि सँगै राखेका छौँ।
जुम्ला जानको लागि सिफारिस पाउँछ कि भनेर गएको, सिफारिस चाहिँ पाउँदैन भन्नुभयो।
हजुर, कस्तो यहाँ कोठामा बस्दै हुनुहुन्छ?
हजुर, कोठामा बसेको।
किन हिँड्नुभएको तपाईँहरू?
घर जान लाग्यो।
अहिले कहाँबाट आउनुभएको?
ए बसर आएको।
बसारदेखि? खै बस।
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।
हजुर कहाँ जाने भन्नुभएको?
गाडी जहाँ भेट्यो
हिँडेर आउनु भएको हो? कहाँदेखि?
यहीँदेखि हो।
यहीँदेखि। हजुर हिँडेरै काठमाडौँ पुग्नुहुन्छ त?
अब जहाँबाट गाडी भेटेर त्यहीँ अब गएर
हजुरको घरै काठमाडौँ?
उता अन्त दोलखाको पनि छ, हामी काठमाडौँको पनि छौँ,
यहाँ के गर्दै हुनुहुन्थ्यो?
हामी यहीँ काम गर्छौँ।
ए, जस्तै उताबाट चाहिँ गाडी
होइन, यहाँ कस्तो भने अब अघि हिजोसम्म हामीलाई खबर आएको थियो होइन, बेलुकातिर गाडी आउँछ भनेर,
यहाँनिर बोल, अलि यता आएर बोलिदिनु न, यहाँनिर आइदिनु न।
अघितिर गाडी आउँछ भनेर हामीलाई ड्राइभरले गरेको थियो फोन होइन।
हजुर,
पछि गएर अहिले फेरि पास सास भएन भन्ने भयो, हामीले होटलमा चाबी साबी बुझाएर हिँडिसक्यौँ होइन, त्यही भएर
हजुर, आजका दिनसम्म होटलमै बस्नु भएको थियो?
होटलमा हो।
ए, अनि अब के गर्नुहुन्छ त? अन्तिम
गाडी भेट्यो भने भेट्यो, नत्र बिस्तारै बिस्तारै।
काठमाडौँ दोलखा जानुहुन्छ? के राख्नुभयो?
केही पनि यहाँको त यहाँ प्रशासनमा दुईचोटि लेटर हाल्यो, केही पनि अब रेस्पोन्स आएन।
हजुर, कतिजना हुनुहुन्छ?
हाम्रो ग्रुपमा 11 जना।
11 जना। भनेपछि जस्तै काठमाडौँमा तपाईँको दोलखाको जनप्रतिनिधि हुनुहुन्छ होला, दोलखाको स्थानीय तह कुनै छ होला तपाईँहरूलाई सम्बन्धित निकाय?
होइन, यहाँबाट नै हामीले यो लकडाउन हुनुभन्दा अगाडि यो एक पहिलो चरणको लकडाउन हुँदाखेरि हामीले पास लिनलाई गएको थियौँ, पास दिनु भएन।
हजुर हजुर हजुर।
फेरि दोस्रोचोटि पनि गयौँ, फेरि दिनु भएन। अहिले एक महिना भइसक्यो, अब यो फेरि पनि अब मान्छे थपे थपे छन्, अब यो बढ्ला जस्तो छ। अनि त्यही भएर अब बिस्तारै बिस्तारै लागौँ न।
तपाईँहरूलाई त धेरै गाह्रो हुने भयो त है।
गाह्रो भयो नि, के गर्ने अब, जसरी यहाँ बसेर नि दिन बिताउने हो, उता हिँड्दै नि दिनै बित्ने हो।
उहाँहरू कर्णाली प्रदेशमा कामको लागि आउनु भएको रहेछ, गाडी नपाएर काठमाडौँ जाने, कोही दोलखा जाने हुनुहुन्छ, त्यहाँको स्थानीय तह कुनै केही हुनुहुन्छ भने उहाँहरूलाई उद्धारको लागि पहल गरिदिनु होला, हाम्रो यही अनुरोध छ। कर्णाली प्रदेश सुर्खेतबाट आज हिँड्नु भएको छ। साढे समथिङ 3 बज्यो होला यति बेला चाहिँ। किन हिँड्नुभएको तपाईँहरू?
घर जान लाग्यो।
अहिले कहाँबाट आउनुभएको?
ए बसर आएको।
बसरदेखि? बसपार के हेर्न जानुभएको थियो?
आमाको मुख हेर्न।
आमाको मुख त सधैँ हेर्नुहुन्न र?
सधैँ त हेरिन्छ, आज आमाको मुख हेर्नु भने तपाईँलाई पनि थाहा छैन।
विशेष आमाको मुख थाहा छ, आमाको लागि त सधैँका दिन हामी बिहान उठ्न बित्तिकै आमाको मुख देख्दैनौँ र?
देख्नुहुन्छ तर हामी टाढा टाढा बस्छौँ, त्यसरी हेर्न गएको किन?
हो, तर यस्तो लकडाउनको बेला आफ्नो ज्यानको सुरक्षा यहाँबाट आमालाई भेट्न जानुभयो भने होइन र, आमालाई पनि त सल्किन सक्छ होइन र? त्यही भएर सुरक्षित रहेर मास्क लगाउनु होला है त, मास्क लगाउनु है।
ल ल, ओके ओके।
हस्, दुःख नमान्नु है।
नानी।
जानको लागि सिफारिस पाउँछ कि भनेर गएको, सिफारिस चाहिँ पाउँदैन भन्नुभयो।
हजुर, कस्तो यहाँ कोठामा बस्दै हुनुहुन्छ?
हजुर, कोठामा बसेको।
ए, कतिजना जति हुनुहुन्छ?
माथि जानलाई 3 जना छ।
3जना हुनुहुन्छ भनेपछि यहाँ त हाम्रो गाडीहरू पनि त गइरहेछ तलपत्र परेकोहरूलाई।
गाडी गइरहेछ भन्ने छ, त्यही भएर हामीलाई खासै थाहा थिएन।
हजुर
अनि बिहान माथि जुम्ला फोन गरिसकेपछि अनि जुम्लाबाट कुरा गर्नुभयो कि यहाँ मन्त्रालय गएर अनि त्यहाँ सिफारिस ल्याउनुहोस् भन्नुभयो।
हजुर
अनि सिफारिसको लागि कुरा गर्न जाँदाखेरि उहाँले भन्नुभएको छ बबईबाट गाडी आउँदैछ अनि त्यहाँ बुझ्नुहोस् भन्ने नम्बर दिनुभएको थियो।
हजुर,
अनि त्यो नम्बरमा फोन गरेको, अहिले 1 घन्टापछि फोन गर्नुहोस् मलाई भन्नुभएको छ।
हो।
हजुर,
ए, जो घर जान पाउँछु भन्ने त आशामा हुनुहुन्छ।
अहिलेसम्म आशामै छ भनौँ।
तपाईँको स्थानीय तह कुन हो?
स्थानीय त हाम्रो सिजा गाउँपालिका।
सिजा गाउँपालिका।
हजुर, सिजा गाउँपालिका 4 नम्बर वडा।
सिजा गाउँपालिका जनप्रतिनिधिसँग कुरा गर्नुभयो कि नै?
जनप्रतिनिधिसँग भन्नाले पनि वडा कार्यालयको वडा अध्यक्षसँग कुरा गरेको, अनि वडा अध्यक्षले उहाँ गएर सिफारिसको लागि पहल गर्नुहोस् अनि के भन्नुहुन्छ, त्यसपछि गाडी चाहिँ छोडिरहेछन् भनेर भन्नुभएको थियो बिहान।
हजुर। ए हुन्छ, गाडी पाउनु भएछ भने राम्रोसँग जानु होला है।
एकदम
यदि पाउनु भएन छ भने जानकारी दिनु होला, हामी पनि कुरा गरिदिनेछौँ है।
हुन्छ हुन्छ।
धन्यवाद।
दिन्छ त त्यो टाँसिएर हिँड्छौ अलिकति टाँस। यता आउनुहोस् न, के ल ठिक
यो बाइकहरू रोक्नु भएको?
हजुर,
ए, कस्तो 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 गाडीहरूलाई रोक्नु भएको?
यो चाहिँ तपाईँको बिहानमा यो त्यस्तै बिना काममा चाहिँ यताबाट आवजात गरिरहेको गाडी हो यो।
ए ए
बिना कामले खालि घुम्ने ठिक गर्नु
उता गाडी आउँछ त्यसलाई।
हुन्छ।
ठिक रहेछ बा। ए साथी, यो के लग्छौँ तपाईँहरूको प्रयोग गरेर अब भने मान्नुहुन्न।
ए, यो आयामीमा एकदमै टाढा टाढा रहेर चाहिँ आयामीको बाहिर हुनुहुन्छ। यो सुरक्षित साथ पैसा अत्यावश्यक थियो पैसा लिनलाई।
ए पैसा दिएको
एक दुईजना मान्छे भित्र छिराएर दिइरहेको छ, अलिअलि आएको पैसा दिएछ सर।
पैसा दिनुभएको छ?
एक दुईजना छिराएको छ अनि दिएछ, अरू बाहिर पालै पालो।
पालै पालो? ए, पालै पालो हो? ए हुन्छ।
ए यिनीहरूलाई
आयामीमा छौँ हामी यति बेला।
किन खोल्नु पर्यो त?
के स्टुडेन्टहरूलाई अनि जाने
ए सबै स्टुडेन्टहरूलाई उ गरे
डोल्पा केमा जाने हो?
बसमा?
हजुरको घर उतै हो?
हजुर, डोल्पा।
ए, अहिले कताबाट आउनुभएको?
अहिले उहाँ यहीँ खजुरा।
यहीँ खजुरा।
हजुर,
यहाँ कस्तो कोठामा बस्ने हो कि कस्तो?
कोठा भाडामा बस्ने।
कोठा भाडामा।
हजुर हजुर, बस
यहाँ गाडी जाने? तपाईँको कस्तो स्थानीय तह, गाउँपालिका, नगरपालिकाले?
नगरपालिका।
नगरपालिका।
हजुर, ठुलीबेरी नगरपालिका।
कुन नगरपालिका? ठुलोबेरी नगरपालिका।
हजुर,
ए, कति बजे गाडी छुट्छ?
गाडी 3-4 बजीतिर छुट्छ होला।
ए हुन्छ, हस्, राम्रोसँग सुरक्षित साथ जानु होला है त।
अहिले चाहिँ सबै जम्मा भएर अनि हस् हस्, thank you. हस् हस्,
हस्।
ठुलीभेरी कुन गाउँ?
ठुलीबेरी दुनै।
कुन यो बजारमा हो?
हजुर, हस्।
गाडीहरू आइरहेका छन्।
मास्क लगा
उहाँ आन्टीले पनि मास्क लगाउनु भएको छैन। एउटा त्यो रुमाल एकदम पातलो रुमालले चाहिँ छोप्दैन। किन हिँड्नुभएको तपाईँहरू? कहाँ जान लाग्नु भएको?
यहाँ पर मम्मी
अहिले कहाँबाट आउनुभयो? हजुर, घरबाट आउनु भएको?
घरबाट आएको।
अब मास्क लगाएर हिँड्नु होला है।
मास्क लगाएर हिँडेको नानी किन्न पाइएन, दोकानमा खोज्दा आफ्नो मास्क त्यो कता हाम्रै लागि यो
हजुर, जसै त्यही त, कोरोना भाइरस लाग्यो भने न यसको उपचार छ न केही छ होइन र? घरभित्रै बस्नु होला। आमाको मुख त हामी सधैँ हेरेकै हुन्छौँ नि होइन र?
हिँडेर नजिकै भेटौँ भने टाढा हो क्या।
तैपनि मास्क लगाएर हिँड्नु होला है।
ल ल।
हस्। आज वीरेन्द्रनगर सुर्खेतमा चाहिँ लकडाउन खुकुलो भएको हामीलाई अनुभूति भएको छ। जोस गाडीहरू, बाइकहरू, मान्छेहरू एकदमै आवत जावत भइरहेको छ बाटोमा धेरै मात्रामा। वीरेन्द्रनगर सुर्खेतमा चाहिँ पसलहरू एकदमै बन्द छन्, तर गाडीहरू एकदमै धेरै मात्रामा, मान्छे पनि एकदमै धेरै मात्रामा हिँडिराख्नु भएको छ।
कताबाट आउनुभएको दिदी? मास्क अलि माथि नाकसम्मै लगाउनु पर्यो।
नभए हात
गाडीसँगै मान्छेसँगै पशु चौपाएर पनि हिँडिरहेका छन् दर्शकबिन।
न्युजमा आउनुहुन्छ है बेला, न्युजमा आउनुहुन्छ, न्युजमा यहाँ बिदा नहिँड्नु।
आज आमाको मुख हेर्ने दिन भएर पनि सायद धेरै आमाहरूलाई भेट्न जानुभएको छ होला। धेरै नै खुकुलो भएको छ आज। हामी अहिले मङ्गलगढी चोकमा छौँ।